दर्शकबिन नमस्कार। यति बेला देश बन्दाबन्दीको स्थितिमा छ। सरकारले लकडाउनलाई झन्झन कडा रूपमा प्रस्तुत गरिरहेको छ। नागरिकहरूले सरकारको यो व्यवहार र लकडाउनलाई एउटा बहाना बनाए भनेका छन्। प्रहरीले बेला बेलामा सडकमा हिँड्दा नागरिकलाई दुःख दिने काम गरेको पटक पटक देख्न सकिन्छ र नागरिकले लगाएको यो आरोप पनि हो भन्ने कुरा बेला बेलामा सिद्ध हुन्छ। यसको उदाहरण हिजो मात्रै प्रहरीले जब पास सँगसँगै सवारीका कागजपत्रहरू चेक गर्यो, तर तब एउटा तथ्य फेला पर्यो। काठमाडौँ महानगरपालिका 32 कोटेश्वरको नरेफाँटमा जब प्रहरीले चेक जाँच सुरु गर्यो, त्यहाँ एउटा शङ्कास्पद सवारी साधन भेटियो। दुईजना युवाहरूले प्रयोग गरेको सवारी साधन कागजपत्र थिएन र प्रहरीले उनीहरूलाई शङ्काको घेरामा राख्यो र अनुसन्धान सुरु गर्यो। नेपाल प्रहरी त्यतिमा मात्रै रोकिएन, त्यसलाई अनुसन्धानको दायरा बढाउँदै लिएर गएर नेपाल प्रहरीले एउटा ठुलो सफलता हात पार्यो। लकडाउनको बेलामा पर्सा घर भएका, पर्साको वीरगञ्जमा घर भएका विशाल थापा मगर र उनका भाइ विकास थापा मगरलाई प्रहरीले त्यति बेला पक्राउ गर्यो जति बेला उनीहरूले 6वटा मोटरसाइकल चोरी गरेको प्रमाण फेला पार्यो। सँगसँगै प्रहरीले दुईजना सँगसँगै 6वटा मोटरसाइकल बरामद गरेर यति बेला कोटेश्वरको हिरासतमा राखेको छ दुईजना दाजुभाइलाई। यो तथ्यले नेपाल प्रहरीलाई सफलता मात्रै मिलेको छैन, आम नेपाली नागरिकले नेपाल प्रहरीलाई लगाउने आक्षेप पनि चिर्न सफल भएको छ। यस विषयमा थप कुराकानी हामी अबको एकैछिनमा नेपाल प्रहरी परिसर काठमाडौँका एसपीसँग कुराकानी गर्ने तयारीमा छौँ।
दर्शकबिन, कोटेश्वरको नरेफाँटबाट जसरी प्रहरीले एउटा सफलता हात पार्यो त्यो विषयमा कुराकानी गर्नको लागि प्रहरी प्रधान कार्यालय परिसर काठमाडौँ परिसरका प्रवक्ता एसपीसँग यति बेला हामी सम्पर्कमा छौँ। यति बेला प्रत्यक्ष हामी उहाँसँग भेटेर यो विषयमा जानकारी लिन खोजिरहेका छौँ। प्रवक्ताज्यू, जसरी यो कोरोना महामारीको बिचमा जसरी सरकारले लकडाउन घोषणा गर्यो, त्यो पछाडि प्रहरीले ठाउँ ठाउँमा बाइक रोकेर चेक जाँच गरेर जनतालाई दुःख दियो भनेर तपाईँहरू एउटा आक्षेप लाग्ने गर्थ्यो, त्यो चिर्न सफल हुनुभयो। हिजो जसरी दुईजना दाजुभाइ मिलेर विभिन्न ठाउँबाट चोरी गरेका बाइकहरू ल्याएर घरमा लुकाएर राखेको स्थानमा प्रहरीले बरामद गर्यो, यो विषयमा हजुर के भन्न चाहनुहुन्छ?
अब हाम्रो कामै भनेको चोरी नियन्त्रण गर्ने, अपराधको अनुसन्धान गर्ने हो र त्यसमा विभिन्न काठमाडौँ, ललितपुर र भक्तपुरबाट विभिन्न ठाउँबाट चोरी गरेर सायद पर्सा घर भएका दुई दाजुभाइ त्यहाँ नरेफाँटमा बस्थे। उनीहरूले लुकाइ छुपाइ गरेर चाहिँ नरेफाँटको आफ्नो कोठा डेरामा चाहिँ बाइक राखेका छन्। त्यो हामीलाई विशेष सुराग आयो। हामीले इन्भेस्टिगेसन गर्दै गर्दा त्यो ठाउँबाट हामीले 6वटा बाइक, 4वटा बाइक र 2टा स्कुटी बरामद गरेका हौँ।
यो सफलताको बिचमा तपाईँहरूमा अलिकति एउटा फेरि नेपाली नागरिकले अलिकति शङ्काले पनि हेर्न लागेका छन्। लकडाउनको बेलामा नागरिकभित्र थुनिरहेको बेलामा यसरी दिन दहाडै चोरी हुनु, दुईजना दाजुभाइले 6वटा मोटरसाइकल चोरिसके पछाडि कतै हामी लकडाउनको बेलामा गाउँ गएको बेलामा हाम्रो सरसामानहरू सुरक्षित हुन्छ कि हुँदैन भनेर जुन नागरिकमा एउटा शङ्का उत्पन्न भएको छ, यो विषयमा हजुरले कसरी ढुक्क बनाउन चाहनुहुन्छ नागरिकलाई?
अनि हामी अहोरात्र खटिने हो, अहिले पनि फ्रन्ट लाइनमा हामी खटिरहेका छौँ। अब चोरको पनि आफ्नो पेसा होला, उसले यसलाई पनि आफ्नो चाहिँ लकडाउनको समयलाई पनि उपयोग गरेर त्यो गरेको हुनसक्छ। अब क्रिमिनल माइन्डेड मान्छेहरूलाई पिपुल्सलाई त के भन्न सकिन्छ र? क्राइम गर्नलाई उसले आफ्नो पेसै बनाएपछि उसले कुनै पनि समय त्यो क्राइम गर्न सक्छ र त्यसलाई हामीले अनुसन्धान गर्ने हो, पक्राउ गर्ने हो र अहिले हामी पक्राउ गर्न सफल भएका छौँ।
भनेपछि नेपाल प्रहरी जनताको सेवाहरूमा जनधनको सुरक्षा गर्नको लागि तयार छ भन्ने एउटा के सन्देश हो नेपाली नागरिकलाई?
हो, हामी अहोरात्र खटेको छौँ, पेन्डामिकमा पनि खटेका छौँ, अहिले फ्रन्ट लाइनमै छौँ हामी। हाम्रो कैयौँ साथीहरू बिरामी पनि परेको अवस्था, एउटा साथी हामीले गुमाएको अवस्था पनि छ र अहिले पनि हामी जनताको सुरक्षाको लागि खटेको हो र पछि पनि हामी खटिन्छौँ। यसैको लागि यो सङ्गठन बनेको हो।
भनेपछि नेपाली जनताले अब आत्तिनुपर्ने अवस्था छैन। प्रहरीले जसरी जुन फ्रन्ट लाइनमा बसेर जसरी सेवा गरिरहेको छ, यसको मूल्याङ्कन नेपाली नागरिकले अवश्य गर्ने नै छन्, यसमा हामीलाई विश्वास छ। यो दुईजना जसरी 6वटा मोटरसाइकल सँगसँगै पक्राउ परिसके पछाडि कतै यसको ठुलो गिरोह छ कि कतै देश बाहिरको पनि संलग्नता छ कि भन्ने एउटा ठुलो शङ्काको नजरले हेर्न लागेको छ। यो विषयमा हजुरहरूको अनुसन्धान कहाँ पुग्यो र के भन्न चाहनुहुन्छ?
यसमा हामी अनुसन्धान गर्दैछौँ।
यसमा संलग्न अरू पनि मान्छेहरू रहेछन् भने त्यो पनि हामी निकाल्छौँ। अहिले हिजो पक्राउ परेका हुन्, इन्भेस्टिगेसनको टाइम छ, हामी अनुसन्धान गर्छौँ र अरू पनि मान्छेको संलग्नता रहेछ भने त्यो हामी निकाल्छौँ।
जुन मोटरसाइकल चोरी भयो त्यो चोरी गरेको मोटरसाइकललाई दुईजना सवारी धनीहरू आज बिहानै त्यो कोटेश्वरको प्रभागमा आइपुग्नु भएको थियो, त्यो हामीले देख्यौँ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूको मोटरसाइकल अब फिर्ता पाउने प्रक्रिया के हुन्छ? उहाँले कहिलेसम्म त्यो मोटरसाइकल फिर्ता पाउनुहुन्छ सवारी धनीहरूले?
अब उहाँहरूले जाहेरी दिनुपर्छ, हामी जाहेरी लिन्छौँ, त्यो जाहेरीलाई चोरसहित हामी अदालत लान्छौँ अनि अदालतबाट उहाँहरूले त्यो मोटरसाइकल पछि फिर्ता पाउनुहुन्छ।
हुन्छ प्रवक्ता साहब, यहाँको विशेष समय र विशेष म भनाइको लागि यहाँलाई धन्यवाद।
Thank you.
त्यो होइन र सर, अब स्कुटी।
आमा तपाईँ कहाँ हिँड्नु पऱ्यो? यहाँ एकछिन बस्नु बस्नु। तपाईँहरूले यस्तो नियम अब उल्लङ्घन गर्नुहुन्छ? नियम उल्लङ्घन गर्नुहुन्छ? हेलो ल सबैलाई अब मेरो ब्रिफिङ छ, यहाँ आउनुहोस् ल तपाईँ। ए भाइ, ए बहिनी यहाँ आउनुहोस् यहाँ। ल अलिक पर पर डिस्टेन्स मेन्टेन गरेर बस्नु। तपाईँहरूलाई त्यो 20 गतेसम्मको लागि सरकारले भनेको छैन, त्यत्रो माइकिङ गरेर हिँडेको छैन। सुन्नु त भयो होला कि सुन्नु भएको छैन? भन्नुहोस् त। तपाईँहरूकै हितको लागि गरे हो क्या यो, हो कि होइन भन्नुहोस् त? तपाईँ नि भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? हो। अनि तपाईँहरू यसरी अनावश्यक अहिले सबै कुरामा रोक लाग्छ कि यो बेलामा तपाईँहरू हिँड्नु होइन नि त। पुलिस हाम्रो साथी, तपाईँहरू हाम्रो साथी हो, तपाईँहरूलाई हामी माया गर्छौँ, कदर गर्छौँ। तर यसको मतलब यो होइन कि तपाईँहरू जे मन लाग्यो त्यही गर्दै हिँड्दा हामी छोडिदिन्छौँ।
सरले काम पैसा दिएको छैन कि, त्यही पैसा माग्न जाऊँ।
हो त यो एक हप्ता 10 दिनको लागि त अगाडि नै स्टोर गरेर राख्नु पऱ्यो नि त सर। मेरो भनाइ त्यो हो क्या, बुझ्नुभयो क्या?
दिएको छैन अनि आजबाट
एक हप्ता अगाडि राख्नु पऱ्यो, एक हप्ताको लागि त हो, तपाईँहरूलाई पुऱ्याउनु पऱ्यो नि त तपाईँहरू। त्यसपछि तपाईँहरूको लागि सहजीकरण हुन्छ, त्यसपछि तपाईँहरू आफ्नो काम गर्नु होला। सरकारले त गरेको छ नि त यो 20 गतेसम्मको लागि त, तपाईँहरूलाई धेरै समयसम्मको लागि त गरे होइन नि त।
काम त बन्द भइसक्यो सर।
हो थाहा रहेछ त काम बन्द भइसकेको रहेछ। यो स्टोर गरेर राख्नु पऱ्यो, 2-4 दिनलाई अलिकति पुऱ्याउनु राख्नु पऱ्यो नि त, परेन र? भन्नुहोस् त। तपाईँहरूलाई मदेखि रिस उठ्यो होला होइन, यो घाममा ए पुलिसले यस्तो गर्यो भनेर, तर तपाईँहरूकै लागि हो क्या। तपाईँहरूलाई यति गरेपछि तपाईँहरूको लागि चेत आउँछ क्या। कुरो बुझ्नुहुन्छ कि नै? अब 10 मिनट बस्नु फेरि तपाईँहरू है त।
ब्रिफिङ कायम गरेर बस्नु है, ब्रिफिङ कायम गरेर त्यो गोलो छ नि, गोलो गोलोमा बस्नु।
अनि उसलाई हस्पिटल पुऱ्याएर म
के चाहिँ कार्ड हो?
बढ्नु
एयरपोर्ट होइन?
कसरी बन्द छ त? एयरपोर्ट आएर यहाँ त्यहाँ पुऱ्याएर म हिँडेको
तपाईँ एयरपोर्ट हिँड्नुभयो
हस्पिटल पनि जानु पाउँदैन, हस्पिटल पनि जानु पाउँदैन।
हस्पिटल पुरा उता पुरा पेट दुखिरहेको छ त।
हस्पिटल जाने एकजना सिङ्गल जाने हो क्या, सिङ्गल एक्लै।
अनि मेरो बुढी हो नि त, मैले त्यहाँ पुऱ्याएर जाने हो नि त। म त्यो आज
ए बुढीलाई तपाईँले बुढीलाई पुऱ्याउनु पर्छ र भने बुढी बच्चा पुऱ्याउनुलाई
किन पुऱ्याउनु पर्दैन त?
तपाईँ बस्नु, तपाईँ जानुहोस् होइन।
तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
सुन्नुहोस् ल म्याम, सुन्नु न, तपाईँहरू यसो उ नगर्नु न, तपाईँहरू
होइन, म त्यहाँबाट पुऱ्याएर अघि अहिले फोन गरेको थिएँ मलाई,
होइन हामीले पनि बुझेको यस्तो बेला पुऱ्याउने नि होइन नि त। अनि
बुढीलाई त पुऱ्याउनु पाउँछ नि त, पाउँदैन। अनि मैले के गरेँ, तपाईँले मैले बुढीलाई म पुऱ्याएर म त्यहाँबाट पुऱ्याएर म त्यता हिँडेँ। मेरो बुढी हो एक्लै क्या, अनि डर उसलाई डराउँछ।
म एक्लै सक्नुहुन्छ तपाईँ गइदिनुहोस्।
अनि मैले अनि डराउँछ नि त, मैले गर्नु पाउँछ नि त, त्यो त
ल ल लिएर जानु, बिरामी भयो लिएर जानु।
म उतैबाट जान्छु नि।
ल ल जानु।
आँखाको यो ड्रप होइन, ड्रप त
यता कहाँ पाइन्छ? मेडिकलमा पाइन्छ?
त्यही छ त मेडिकल,
बन्द छ।
त्यही छ, यहीँबाट लिएर आउनु, धेरै पर नजानुहोस्।
10 मिटर अगाडि त्यहाँ जाऊ। मलाई पनि सोधा।